पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सिर्जनाका सुसेलीमा छौँ। फेरि पनि जोडिन चाहे, केही मुक्तकहरू राखिदिनको लागि अनुरोध गर्छु।
हस्। तिमी मेरै भनी हक जताउन नि नसकिने, तिमी मेरै भनी हक जताउन नि नसकिने, तिम्रो आँखा तिम्रो तस्बिर आँखाबाट हटाउन नि नसकिने, तिमी मेरै भनी हक जताउन नि नसकिने, तिम्रो तस्बिर आँखाबाट हटाउन नि नसकिने, झस्काई राख्ने रुवाई राख्ने सप्तरङ्गी यादहरूलाई मुटुबाट झिकी डाँडा कटाउन नि नसकिने।
हटाउन पनि नसकिने भयो, कटाउन पनि नसकिने, कटाउनै नसकिने। अर्को मुक्तकको लागि।
अर्को मुक्तक यो अलिकति मेरो देशको कुरा। केही समय अगाडि एउटा देशको राष्ट्रपति आउँदा काठमाडौँ आइपुग्दा मेरो देशको पूर्वदेखि पश्चिमसम्म सार्वजनिक बिदा घोषणा गरियो। केही समयपछि एउटा देशको प्रधानमन्त्री आउँदा एउटा प्रदेशमा सार्वजनिक बिदा दिइयो। त्यही प्रसङ्गमा उनी आउँदा मेरो देशको बाटो उनकै हुनुपर्छ, उनी आउँदा मेरो देशको बाटो उनकै हुनुपर्छ, जनकपुर मुक्तिनाथको माटो उनकै हुनुपर्छ, उनी आउँदा मेरो देशको बाटो उनकै हुनुपर्छ, जनकपुर मुक्तिनाथको माटो उनकै हुनुपर्छ, दाल उनकै चामल उनकै लिटो उनकै खाएपछि भाषा उनकै बनाई लुगा फाटो उनकै हुनुपर्छ।
के हुनुपर्छ? हुनुपर्छ। एउटा यो औपनिवेशिक सन्दर्भको मुक्तक आयो होइन।
हजुर हजुर
विशेष गरी यो साहित्यमा लाग्ने वा लेख्ने, मुक्तक लेख्ने, गजल लेख्ने जो नयाँ सर्जकहरू इच्छा राखिराख्नु भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ सबभन्दा पहिला के के कुरामा चाहिँ सामान्य ध्यान चाहिँ के के कुरामा पुर्याउनुपर्छ जस्तो लाग्छ?
हजुर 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 हजुर। मेरो व्यक्तिगत विश्वास हो, कसैलाई असल वक्ता बन्नु छ भने असल श्रोता हुन जरुरी छ। कोही म भोलि असल शिक्षक हुन्छु भने ऊ आज असल विद्यार्थी हुन जरुरी छ। कसैलाई भोलि मलाई असल नेता हुन्छु भन्ने ठान्छ भने ऊ आज असल कार्यकर्ता हुन जरुरी छ। तसर्थ कोही भोलि म असल लेखक बन्छु भने ऊ आज असल पाठक हुन पनि जरुरी छ।
पहिलो कुरा पठनलाई ख्याल गर्नु पर्यो होइन?
पहिलो कुरा पढ्न जरुरी छ। यो अलिकति पछाडिका शब्दहरू मिलाउने, यसो उसो गर्ने, यो त रचना भइहाल्दो रहेछ नि भनेर लेख्न नसकिने होइन, सुरुवाती क्रममा त गरिने अधिकतरका त्यस्तै हुन्, तर स्तरीय बनाउनका लागि लेख्न जरुरी छ, के अरे पढ्न जरुरी छ।
पठन जरुरी।
पढ्यो भने ऊ भित्रको लेखकले रचनाहरूको समालोचना गर्न सक्ने शक्ति प्राप्त गर्दछ, रचनाहरूको आलोचना गर्न सक्ने शक्ति प्राप्त गर्दछ, रचनाहरूको प्रशंसा गर्न सक्ने शक्ति प्राप्त गर्दछ। अनि अरूको पढ्यो भने उसलाई जति धेरै पढ्यो त्यति धेरै रचनाहरू मनपर्ने र मन नपर्ने हुन्छ। रचनाहरूलाई उसले दुई कितामा छुट्याउँदै जान्छ। रचनाहरूलाई उसले अरूका रचनाहरूलाई आफूलाई मनपर्ने र आफूलाई मन नपर्ने कितामा छुट्याएपछि उसले के सामान्यीकरण गर्न सक्छ भने मैले यस्ता खालका रचनाहरू लेखेँ भने मेरा पाठकहरूले रुचाउने छैनन्, किनकि मैले यस्ता रचनाहरू मैले रुचाइनँ भने मैले लेख्दा अरूले पनि रुचाउने छैनन्। यस्ता खालका रचनाहरू अरूले रुचाउँछन्, तसर्थ मैले यस्ता लेख्न पर्छ भन्ने ऊभित्रको चेतनाको विकास हुन सक्छ भन्ने लाग्छ। मेरो यो चाहिँ निजी विचार हो। हजुर,
अब गजल र कविताहरू पनि लेख्नुहुन्छ होइन? गजलको पनि आफ्नै शास्त्रीय मान्यता छ।
लेख्छु लेख्छु।
फेरि पछिल्लो समय गजल एउटा प्रेमसँग सम्बन्धित विषयवस्तुबाट अब समाजसँग जोडिँदै पनि आइसकेको छ होइन?
छ छ छ छ। हजुर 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 हजुर
गजल अब यो कविता मुक्तक लेखनमा होइन सङ्ख्यात्मक रूपले धेरै उपस्थित हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले यहाँले भन्नु पनि भयो, तपाईँको सबभन्दा पहिला त पठन गर्नु पर्यो होइन?
हजुर हजुर
एकजना लेखकले त भनिदिनु पनि भयो कि गजल नलेख्नु भनेर सार्वजनिक रूपमा आफ्नो पुस्तकमा कहीँ लेखिदिनु पनि भयो त्यसरी होइन?
हजुर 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 हजुर।
अब यसरी जस्तो त्यो विधागत रूपमै कुनै विधा कमजोर हुने वा सबल हुने त होइन होला नि, होइन?
होइन होइन होइन।
भनेपछि हामीले यो लेखनमा चाहिँ मूल रूपमा साधनामा ध्यान दिनु पर्यो वा दिने कुरा के हो त्यसमा ध्यान दिनु पर्यो, होइन?
हो हो, हामीले म्यासेज के दिन खोजिरहेका छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो। अब यो नलेख्नु भन्नका पछाडिका तर्कहरू पनि आफ्नै छन्, गजललाई आलोचना गर्नुका पछाडिका तर्कहरू पनि आफ्नै छन्। तपाईँले के मन पराउनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। अब अहिले विश्व परिवेशलाई नै हेर्ने हो अथवा नेपाली समाजलाई पनि हेर्ने हो भने नेपाली समाज राजनैतिक वादहरूको, राजनैतिक सिद्धान्तको जुन घेराबन्दीमा यसरी घेराबन्दीमा छ, त्योबाट उम्किन नेपाली समाजलाई अझै धेरै वर्ष लाग्नेछ। राजनैतिक कित्ताकाटमा यसरी प्रत्येक मान्छेको मन र मस्तिष्क यसरी बाँडिएको छ, त्यो कित्ताकाटबाट अलिकति माथि उक्लिन समय लाग्नेछ। तसर्थ साहित्यकारहरू पनि त्यसरी नै विभक्त छन्, त्यसरी नै विभाजित छन्, त्यसरी नै विभक्त छन्।
त्यसरी विभाजित हुनुहुन्छ।
मान्छेका मात्रै कुरा लेख्नका लागि, मान्छेको मुक्तिका कुरा लेख्नका लागि एउटाले मान्छेको मुक्ति प्रेमबाटै हुन्छ भन्ने विश्वास गर्ला, उसलाई त्यो स्वतन्त्रता छ। अर्को मान्छे मान्छेको मुक्ति मान्छे लडेर आफूभन्दा ठुलालाई मारेर मात्रै हुन्छ कमजोर मान्छेको मुक्ति भन्ने विश्वास गर्ला, त्यो पनि उसलाई स्वतन्त्रता छ। तर समाजले के ग्रहण गर्छ भन्ने सबभन्दा ठुलो कुरा हो, होइन? लेखकले आफूले के विश्वास गर्छ भन्दा पनि उसले गरेको विश्वासले समाजलाई कतिको धक्का दिन सक्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो।
समाजले ग्रहण गर्ने कुरा पनि समय भनौँ न, यो टाइम फ्रेम अनुसार फेरि फरक पनि पर्न सक्दिन सक्छ, होइन?
हजुर, हो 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 हो। तपाईँको आवश्यकता के हो भन्ने कुराले पनि हो। हुन त
केही चिजहरू त कमन रहन्छन्, जस्तो तपाईँ प्रेमका कुराहरू भए, सेक्सका कुरा भए वा यावत यी खालका कुराहरू त कमन रहन्छन्, मानवीय मूल्य मान्यताका कुराहरू भए, तर अरू केही हाँगा विन्जेसहरू चाहिँ समाजको पनि परिवर्तन हुँदै जान्छ, होइन?
आवश्यकता हो हो, हजुर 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 हजुर। समाज त्यो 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 त स्वाभाविक छ। समाज त परिवर्तनशील छ। परिवर्तनशील भएकै कारणले हामी हिजो ढुङ्गे युगदेखि अहिले आछौँ, होइन? हामी आज यो क्यामेराको अगाडि बसेर गफ गरिरहेको छौँ, भोलि हामीलाई यो क्यामेरा पनि नभइकन सानो कुनै अर्को डिभाइसले हामी जानेरबाट पनि गर्न सक्ने होला। हिजो अस्ति मान्छे मिटिङ गर्नका लागि एक ठाउँमा जम्मा भएर राउन्ड टेबलमा बस्न पर्थ्यो, आज त्यो राउन्ड टेबल बस्न जरुरी छैन। स्काइपमा बसेर संसारका कुनै पनि कुनाबाट एकै ठाउँमा एकैचोटि गफ गर्न सकिन्छ, होइन? अनि अहिले अब टेलिभिजनहरूले थुप्रै ठाउँका मान्छेहरूलाई राखेर एकैचोटि डिस्कसन सुरु गरिसकेकै छन्, होइन?
गराउने भइसकेको छ।
तसर्थ यो टेक्नोलोजीले भोलि अरू धेरै कुराहरू पनि गर्न सक्छ। हिजो हामी झोलाभरि फाइल बोकेर कतै जान पर्ने मान्छेहरू आज पेनड्राइभ बोकेर एउटा सानो सानो ल्यापटप बोकेर हिँडिरहेका छौँ भने त्यसले त्यो सँगसँगै त्यसको समाजको आवश्यकता पनि बिस्तारै परिवर्तन हुन्छ र साहित्य पनि त्यो अनुसारको परिवर्तन हुन्छ।
पेनड्राइभ होइन, साना साना चिप्सहरूमा साहित्य पनि त्यसै गरी बदलिँदै जान्छ। हजुर।
जस्तो हिजो भानुभक्तले के भन्छ
रामायण भन्दा वधु शिक्षा लेख्दै गर्दाखेरि त्यो समयको विज्ञान त त्यही थियो होला, होइन?
वधु शिक्षा लेख्दै गर्दाको समाज, त्यो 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 समयको विज्ञान, त्यो समयको मनोविज्ञान र आज परिवर्तन भयो।
त्यही थियो होला, त्यो थियो होला, तर आज परिवर्तन भयो।
आज अब त्यो चाहिँ जरुरी रहेन। हिजो कुनै कुनै जमानामा मनुस्मृति लेख्दै गर्दाको समाज र आजको समाज परिवर्तनशील छ, होइन?
परिवर्तन भयो, सही हो।
हिजो कानुन बनाउँदा केलाई आधार बनाएर बनाउने भन्ने, देशकै कानुन बनाउँदा के हो कानुनको आधार अथवा कानुनको स्रोत के हो भन्दा धर्म थियो। आज धर्म कानुनको स्रोत रहेन।
छैन।
तसर्थ यो डाइनामिक जुन यो डाइनामिजम छ, यसले चाहिँ सधैँ काम गर्दै जानेछ। यो समाज अथवा यो मान्छेको सोचाइ सापेक्षिक छ।
भनेपछि आज लेखेको तपाईँको पुस्तक 100 वर्षपछि चाहिँ त्यो भनौँ न इन्भ्यालिड पनि भइदिन सक्छ, होइन?
त्यो इन्भ्यालिड पनि हुनसक्छ। मलाई कहिलेकाहीँ के लाग्छ भने नि, यस्तो समय आयो, आज हामी जसरी कल्पना गरिरहेका छौँ, हिजो हाम्रा ईश्वरहरू यस्ता थिए, यो यसरी बनाए यस्तो भयो भन्ने छ भने आज वास्तविकतामा आधारित नभइकन कल्पनाशीलतामा लेखिएको एउटा मात्रै पुस्तक भोलि बाँकी रह्यो, मानौँ, कल्पना गरौँ र अरू संसार सबै ध्वस्त भयो र कुनै नयाँ पुस्ताको सिर्जना भयो र त्यसले अहिलेको लिपि जान्यो भने त्यो बेलामा मेरो संसार हिजो यस्तै थियो भनेर कल्पना गर्नेछौँ है। त्यो भ्यालिड र इन्भ्यालिड भन्दा पनि कालान्तरमा गएर के होला त समाज भन्ने कुरा त अहिले तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन।
सही हो।
हिजो धेरै टाढा जानै परेन, मेरो बाउ पुस्ताहरूले अथवा हाम्रा बाउ पुस्ताहरूले हामी यसरी नै मोबाइल बोकेर खल्तीमा जहाँनिर मन लाग्यो त्यहाँनिर मैले मेरो बाउलाई हलो भन्न सक्छु भनेर मेरो बुवाले कहिले कल्पनै गर्नुभएको थिएन। भोलि मैले आज हामीले जे कल्पना गरिरहेछौँ हाम्रो छोराको युगमा आएर त्योभन्दा धेरै फरक हुनसक्छ, समाज धेरै फरक हुनसक्छ।
भइदिन सक्छ। सही सही कुरा हो।
अहिले तपाईँको मान्छेको मन, हिजो अस्ति म मेरो गाउँको कुरा गर्दा कसैको बिहा हुन लाग्यो छोराको भने उसलाई त्यति धेरै गाह्रो हुँदैन थियो। ऊ कमजोर छ भने 100-150 जना जन्तीलाई खुवाउनको लागि चामल उसको घरमा छैन भने गाउँभरिका मान्छेले एक एक डालो चामल ल्याएर जन्ती उठाइन्थ्यो।
आज त्यो अवस्था छ।
आज त्यो अवस्था छैन, किनकि उसँग पैसा चाहिन्छ। आज
अब फेरि रोकेँ एकछिन तपाईँलाई। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ रावल कृष्ण। विविध सामाजिक तथा साहित्यिक कोरिलेसनको विषयमा छलफल भइराखेको छ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुन्छौँ।